Sponsored by Bhawani Chhapakhana and Digital Color Prints, Birendranagar 6, Surkhet. विकास र समृद्धिको पहरेदार युगाभान राष्ट्रिय दैनिक।
नयाँ व्यवस्थापनको साथ अब बजारमा कर्णाली प्रदेशको पहिलो राष्ट्रिय दैनिक।
युग आह्वान।
नमस्ते, म गीता कटुवाल। यति बेला काँक्रीबिहार टिभी हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। कर्णाली कला प्रतिष्ठानको प्रस्तुति, काँक्रीबिहार मुभी हाउसको उत्पादन कर्णाली सांस्कृतिक मञ्च। यो मञ्चमा हामी लोक संस्कृतिको प्रवर्धन गर्ने अनि कर्णालीमा रहेका छुपेका लोक संस्कृतिको पहिचान गर्ने गर्दछौँ। आज हामी महिलाहरूको महान चाड तिजको अवसरमा तिजको बारेमा छलफल गर्नेछौँ। लास्टसम्म अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएकी छु र तपाईँहरूले यो भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट प्रतिक्रियाहरू दिनुहोला। आज विशेष गरेर महिलाहरूको महान चाड हरितालिका तिजको बारेमा बहस गर्दैछौँ। आज हामी माझ हाम्रो मञ्चमा कर्णाली प्रदेशका माननीय महिलाहरू उपस्थित हुनुभएको छ। म धेरै नबोली उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। कर्णाली प्रदेशको उपसभामुख हुनुहुन्छ माननीय पुष्पा घरतीज्यूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेशका संसदीय सचेतक सीता नेपालीज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
यसैगरी सामाजिक विकास समितिको अध्यक्ष माननीय राजु कुइदेलज्यूलाई पनि कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। आज हामी विशेष गरी तिजको माहौल पनि तातिरहेको छ बजारमा, तिजको माहौल पनि आएको छ। नेपाली दिदीबहिनीहरूले प्राय तिजहरू एकदमै हाम्रो नेपाली दिदीबहिनीहरूको लागि त यो त महानै चाड मानिन्छ। अनि तपाईँहरूलाई चाहिँ तिजको महत्त्व के हो र यो किन के का लागि कसरी मनाइन्छ?
खासै यो परम्परा एउटा हिन्दू महिलाहरूको लागि यो पर्व मनाउँदै आउने गरिएको हामीले देखिरहेका छौँ हैन। हिन्दू धर्मावलम्बीहरूको सँग केन्द्रित छ यो चाडपर्व हैन। त्यसैले र एउटा कुरा, अर्को कुरा अब परम्परा एउटा सिँगै आधा हिस्सा ओगटेका महिला दिदीबहिनीहरूको जो जीवन शैली अथवा जीवन दिनचर्या हैन, हामी छोरीहरू नै आफ्नो माइती घर छोडेर टाढा टाढा विवाह गरेर जानुपर्ने, त्यो टाढा नौडाँडा पारीबाट त्यो छोरीहरूले अथवा आमाहरूले माइती घर सम्झिने र त्यो माइती घर पुग्न नसकेको अवस्थामा ती माइत जान नपाएकाहरू जम्मा भएर हैन गाउने, नाच्ने, बिलौना गर्ने हैन, त्यो एउटा परम्पराको रूपमा यहाँसम्म आएको छ हैन।
हजुर हजुर, गाउने नाच्ने पनि गर्दछ। हजुर हजुर हजुर
त्यसैले पनि यो चाहिँ आफ्नो दुःख पोख्ने दिनको रूपमा यो पर्वलाई मनाउने गरेको मैले बुझेको छु।
हजुर, धन्यवाद। अनि तपाईँको विचारमा चाहिँ यो कस्तो लाग्छ?
मेरो विचारमा भन्नुपर्दाखेरि अब हरितालिका तिज हिन्दूहरूको पर्व हो यो। हिन्दूहरूले अब परम्परादेखि नै अब चलिआएको होइन, चलाइआएको पर्वको रूपमा हो। र यो चाहिँ दिदीबहिनीहरूले अब माइती घरमा जाने, भेटघाट गर्ने, वर्षको एक दिन होइन भेटघाट गर्ने। अब अहिलेको अवस्थामा त त्यति धेरै होइन माइती चेलीको भेटघाटको कुरा अहिले त सहजै छ। सुरुका दिनहरूमा जुन हाम्रो विकासको कुरा गर्दाखेरि होइन बाटोघाटोको विकास थिएन।
हजुर हजुर हजुर
अब त्यो बेलाको अवस्थामा चाहिँ अब महिलाहरू होइन विशेष गरेर आधा हिस्सा ओगटेको महिला समुदायले चाहिँ अब विवाह गरेर अर्काको घरमा जानुपर्ने र माइती घरमा एकदम माइतीले बोलाएपछि मात्रै आउनुपर्ने र चाडपर्वको बेलामा मात्रै आउन पाउनु पर्ने जो प्रकारको स्थिति थियो त्यो अवस्थामा चाहिँ यो तिज पर्व असाध्यै होइन महत्त्वपूर्ण नै हुन्थ्यो।
हजुर हजुर,
त्यो बेलामा तिजको बेलामा माइतीबाट चेलीबेटीलाई चाहिँ लिन जाने, दाइ भाइ बुवाहरू लिन जाने, माइतीमा आउने दिदीबहिनीहरू जम्मा हुने, भेटघाट हुने।
महत्त्वपूर्ण नै मानिन्छ हो। हजुर
अब त्यो भेटघाटको बेलामा चाहिँ आफ्नो घर परिवारको होइन आफ्नो अवस्था के छ कस्तो छ भन्ने कुरा एउटा गीतको माध्यमबाट होइन अब समाजमा दिने पनि प्लस अब एउटा मनोरञ्जन भएन रमाइलो पनि हुने थियो भने अहिले चाहिँ अब अलि फरक ढङ्गबाट होइन अब यो तिज पर्वलाई अलि फरक ढङ्गबाट पनि हामीले मनाउने गर्छौँ, गरिराखेको स्थिति छ।
हजुर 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 हुन्छ। हजुर हजुर
अब अहिले चाहिँ एक महिना अगाडिदेखि नै होइन दरखाने पनि हामीले होइन सुन्छौँ र अब सहर बजारमा विशेष गरेर अझ ठुल्ठुला होटलहरूमा होइन एकदम आफ्ना गहनाहरू आफ्ना फेसनका होइन एउटा लुगाहरू प्रदर्शन गर्ने, नाच्ने गाउने तडक भडकको रूपमा पनि अब लिने गरिएको छ अहिले।
अँ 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 अँ
तर विगतका दिनहरूमा माइती चेलीको एउटा सम्बन्धका हिसाबले, भेटघाटका हिसाबले अब यो तिजहरू मनाउने गरिन्थ्यो।
हजुर हजुर
मैले त्यो ढङ्गबाट बुझेको छु।
हजुर। अब यो तिजमा चाहिँ मान्छेले पहिला त दुःख वेदना पोख्ने भनिहाल्नुभयो, पहिला भेटघाट हुन्छ दुःख तिजमा, ए तिज कहिले आउला र माइत जान पाइएला भन्ने जस्तो हुन्थ्यो होइन।
हो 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 हो,
अहिले त कस्तो लाग्यो भने चाहिँ कसले धेरै गहना लाउने त भन्ने कम्पिटिसनको जमाना आयो होइन।
हजुर, एकदम एकदम।
यसले गर्दाखेरि कस्तो प्रभाव पार्छ? राजु कुइदेललाई सोध्न चाहे, कस्तो प्रभाव परेको छ यसले गर्दाखेरि समाजमा?
यस्तो खालको भयो कि यो हुने खाने र हुँदा खाने बिचको असाध्यै खाडल गहिरिएको जस्तो छ यसले।
हजुर
किनभने कतिपयले हामी लाउने कुराका भन्दा अहिले गहनासँग धेरै जोडियो। हामी केही हुने खाने दिदीबहिनीहरूले असाध्यै फेसन सो भनेर साडीहरू पनि महँगा महँगा लाउने र गहनाहरू पनि त्यस्तै त्यस्तै लाउने, अनि त्यो दिदीबहिनीहरू कहीँ कतै हिँड्दै जाँदा अनि जो नहुने त्यो वर्गको छ गरिब वर्गको निमुखा, जब कि हुँदा खाने वर्गको मान्छेहरू भित्र लुक्ने अवस्था छ।
हजुर हजुर
त्यो लुक्ने अवस्था भइसकेपछि उहाँहरू आफू त लुक्नु भयो भयो, छोराछोरीलाई त लुकाउन सकिँदो रहेनछ।
हजुर
र त्यसले गर्दा त्यो तडकबडकले गर्दा सँगै त्यो बाल बच्चाहरू उहाँहरू हुँदा हुने खाने हुँदा खानेहरूका बच्चाहरूलाई त्यसले पनि धेरै असर पुर्याएको हुनेछ। उनीहरूको मन विज्ञान पनि फरक खालको हुँदो रहेछ। किनभने हाम्रा बाबुआमाले अब केही भनौँ न खान लाउन दिन सकेनन्, अब उहाँ यस्तो तरिकाले अब अरू चाहिँ यसरी हिँडिरहेका छन्, हामीलाई चाहिँ यस्तो अभाव छ, न पढ्नको लागि हामीलाई पर्याप्त मात्रामा शिक्षामा लगानी छ, लाउन पनि सक्नुहुन्न, चाहेर पनि लाउन सक्नुहुन्न भन्ने उहाँहरूलाई मनोविज्ञान असर पुगेको छ।
हजुर
पुगेकै कारणले पढ्न पनि सक्नु भएन, अब कुनै रोजीरोटी गर्न उहाँलाई गाह्रो भयो है त्यो समुदायलाई।
हजुर हजुर हजुर
यसले समुदायमै असर पर्ने भएको कारणले यो सरासरै यो के हुने खाने दिदीबहिनीहरूले यसरी बुझिदिनु पर्यो कि हामी समान तरिकाले जिउने, अब हामी हरेक खालको चाडबाड समान तरिकाले अरू दिदीबहिनीहरू सरह हामी पनि मान्नुपर्छ भनेर उहाँहरूले नै आफूले सोचेर उहाँहरू नै आफ्नो त्यस्ता क्रियाकलापमा संस्कृति जगाउने नाममा धेरै उग्र भएर होइन, संस्कृति जगाउने नाममा सबैलाई समेटिने तरिकाले उहाँहरू पनि लाग्दिनु भएछ भने र त्यो हुँदा खानेहरूको पनि मनोबल बढ्ने होइन रहेछ।
हजुर हजुर हजुर
यो हाम्रो संस्कृति त हामीमा संस्कृति जोगाउनका लागि हामी जसरी भए पनि समान तरिकाले पनि अगाडि बढ्नु पर्दो रहेछ र हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र जोगाइरहनुपर्छ भन्ने जस्तो मलाई त्यस्तै हुन्छ, जस्तो छ त्यस्तै देखासिकी गर्ने, देखासिकीले धेरै घटनाहरू घटेको छ, निम्त्याएको छ।
हजुर हजुर हजुर। जस्तो छ त्यसैमा चित्त बुझाउँ भन्ने हो होइन। देखासिकी नगरौँ, देखासिकीले गर्दाखेरि मान्छेलाई प्रभाव पर्छ भन्न खोज्नु भएको हो। हो, घटेको छ।
यो घटनाहरूलाई पनि त्यसले निम्त्याउन पार्छ। किनभने गहना गुरियै लाउँदा हामी जाँदै गर्छौँ मेलापात हेर्न, साँझ फर्केर आउँदा त्यो जिउँदो आउने हो कि होइन, त्यो सुरक्षित आउने हो कि होइन भन्ने जस्ता कुनै पनि कुराहरू त्यहाँ धेरै हुने भएको कारणले जब अलि हुने खाने दिदीबहिनीहरूले उहाँहरूले नै विचार पुर्याएर हामी सर्वसाधारण सरह हिँड्नुपर्छ भन्ने कुराको
हजुर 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 हजुर। अब तपाईँहरू त कर्णाली प्रदेशको माननीय महिलाहरू हुनुहुन्छ होइन, विशेष गरेर कर्णाली प्रदेशको महिलाहरूको अवस्था के छ र यसमा सामाजिक, राजनीतिक र आर्थिक अवस्था परिवर्तन ल्याउनको लागि के गर्नु पर्ला?
कर्णाली प्रदेशको महिलाहरूको अवस्थाको कुरा गर्दा साँच्चीकै कर्णाली प्रदेश भनेको अभाव गरिबी एकातिर छ भने अर्को हिसाबले चाहिँ कर्णाली प्रदेश असाध्यै सम्भावनायुक्त प्रदेश पनि हो।
गरिबी। हजुर हजुर हजुर।
यो हिसाबले हेर्दाखेरि अब कर्णाली प्रदेशको महिलाहरूको अवस्थाको कुरा गर्नुहुन्छ भने साँच्चीकै महिलाहरू पछि परेकै छन्, महिलाहरूलाई पछि पारिएकै अवस्था छ अहिले पनि होइन।
परेकी छन्, पारेकै
हामीले कर्णाली प्रदेश भनेर सुर्खेत मात्रै हेरेर हुँदैन।
हो।
कर्णाली प्रदेशभित्र साबिकको कर्णाली छ, साबिकको कर्णालीका दिदीबहिनीहरूको अवस्था अत्यन्तै दयनीय छ होइन। अब उहाँहरूको भनौँ न कर्णालीको एउटा बहुआयामी गरिबीकै प्रतिशत 51% छ। 51% गरिबी, बहुआयामी गरिबी जो छ त्यो कारणले पनि अब हाम्रो अवस्था कस्तो होला भनेर हामीले अनुमान गर्न सक्छौँ। यो अवस्थामा महिला दिदीबहिनीहरूको अब राजनीतिक हिसाबले त अब पछिल्लो एउटा राजनीतिक परिवर्तन भएको छ।
हजुर हजुर
यो परिवर्तनले चाहिँ प्रतिनिधित्वको प्रश्न जो छ होइन, अहिले स्थानीय तह, प्रदेश अनि सङ्घमा पनि होइन अब सहभागिताको कुरा भयो।
हजुर हजुर,
र अब आर्थिक हिसाबले चाहिँ अझै पनि महिलाहरू एकदम हामी आश्रित हुनुपर्ने अवस्था छ हाम्रो प्रदेशको कुरा गर्दा। र सामाजिक हिसाबले पनि थुप्रै विकृतिहरू छन् यहाँ होइन।
विकृतिहरू छन्।
जस्तो हाम्रो कर्णाली प्रदेशमा बहुपति प्रथा छ, बहुविवाहको होइन छ। हुन त अहिले अब कानुन त बनेको छ, बहुविवाह गर्न पाइँदैन, तैपनि अब त्यो प्रकारको स्थिति अनि बालविवाहको समस्या छ होइन, लगायत थुप्रै प्रकारका त्यो विकृतिहरू पनि छ हाम्रो कर्णाली प्रदेशमा।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यो विकृतिहरू भएको अवस्था र हाम्रो जुन प्रकारको अवस्था छ यो अवस्थाबाट अगाडि बढ्नका निम्ति अनि हामी एउटा कर्णाली प्रदेशको एउटा प्रतिनिधिको हुनाले, प्रतिनिधि भएको नाताले पनि हामीले एकदम महिलाहरूको हकमा होइन अब महिला मैत्री कानुन निर्माण गर्ने कुरा होइन, त्योबाट पनि हामीले परिवर्तन ल्याउन पर्छ।
हजुर, कानुनमा पनि हुनुहुन्छ, कानुन बनाउने पनि हुनुहुन्छ होइन, त्यो त। हजुर हो हो
र यहाँको अभाव र गरिबी मात्रै होइन, सम्भावना जो छ त्यो सम्भावनालाई चुम्ने कुरा र सम्भावनालाई चाहिँ हामीले उपयोग गर्ने कुरा सरकारकै तर्फबाट होइन, व्यवस्थापिकाकै तर्फबाट अब कानुन निर्माण गरेर अगाडि बढ्ने र महिलाहरूको जुन एउटा बहुआयामी गरिबीको अवस्थाबाट उकास्ने, माथि ल्याउने र एउटा समृद्ध होइन आर्थिक हिसाबले पनि अलिकति समृद्ध बनाउने ढङ्गबाट हामी जानुपर्छ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर हजुर। अब कर्णाली प्रदेशमा धेरै विकृतिहरू विसङ्गत जस्तै बहुविवाह, बालविवाह होइन, बाल अधिकार पनि, बालबालिकाहरू पनि रोडमा हिँडेको कतिपयहरू अशिक्षितहरू धेरै हुनुहुन्छ। सुर्खेतमा मात्रै होइन कि कर्णाली प्रदेशमा माथितिर धेरैहरू हुनुहुन्छ।
हजुर हजुर।
अब महिलाहरूको समस्या होइन, महिलाहरूको समस्या महिलाहरूको मात्रै हो कि पुरुषहरू राज्यहरूको पनि, राज्यको पनि हो? यसलाई के अरे न्यूनीकरण गर्न तपाईँहरूले नीति नियम चाहिँ के के बनाउनु भएको?
मूलत अब नेपालको संविधान 2072लाई हामी कार्यान्वयन गर्ने प्रक्रियामा छौँ।
हजुर हजुर
त्यो भनेको अब नेपालको संरचना हैन, 7 प्रदेश स्थानीय तहका संरचनाहरू सब बनेर एउटा कार्यान्वयन प्रक्रियामा अगाडि बढिराखेको छ। र अब विशेष गरी हाम्रो प्रदेशभित्र चाहिँ हामी त्योसँग सम्बन्धित विधेयकहरू बन्दैछ।
हजुर हजुर
महिलासँग सम्बन्धित विधेयकहरू अझै पनि आएको छैन, त्यो सरकारले तयारी गर्दैछ। यहाँभित्रका विविधतालाई कसरी समेटेर अगाडि बढ्ने भन्ने विषयमा चाहिँ अब जस्तै हाम्रो कर्णाली प्रदेशका विविधता, एउटा धर्म, एउटा संस्कृति, एउटा चाडपर्वले अर्को समुदायलाई छोइराखेको छैन हैन। चाडपर्व भने त आममा हुनु पर्यो हैन, सब खुसी हुनु पर्यो, सब रमाउनु पर्यो नि त। तर यहाँ चाहिँ त्यस्तो छैन। जस्तै हामी हरितालिका तिज पर्व एउटा पक्षले चाहिँ एकदमै रमाइलो भयो, रमाइलो आयो, आइराखेको महसुस गरिरहेछ भने तपाईँ माथि हुम्ला भोटमा जानुहोस् त, भोटे महिलाहरूलाई त्यो कुनै महसुसै छैन।
हो,
अर्को कुनै मगर समुदायको महिलाहरूलाई कुनै यसले छोएको छैन हैन, छोएको छैन। जस्तै दसैँ चाड आउँछ, त्यस्ता त्यस्ता पर्वहरूले चाहिँ कुनै समुदायलाई छुँदैन।
पर्वहरूले पनि विभेद ल्याउँछ भनेको
र यहाँ अब समुदायगत पर्वहरू हुन्छन्, उनीहरूको समुदायलाई, उनीहरूको समुदायको पर्वलाई हैन व्यवस्था गरिएको छ। उनको पर्वलाई चाहिँ कुनै उनीहरूलाई रमाइलो हुने गरिकन यहाँ त्यो खालको वातावरण दिएको छैन। र कुनै एउटा पर्व चाहिँ फेरि हाइलाइट भएर अनि एउटा समुदायलाई रमाइलो हुने, अर्को समुदायलाई चाहिँ मतलब नहुने भन्ने खालको परेको छ। यसलाई चाहिँ कसरी लैजाने, कसरी समेट्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ हो समस्याहरू धेरै छन्।
समस्याहरू, विशेष गरेर महिलाहरूका समस्याहरू धेरै छन् होइन?
अब हाम्रो कर्णाली प्रदेशमा त झन् धेरै ठुलो विविधता छ। भोटे महिलाहरूको समस्या छुट्टै खालको छ, तलतिर आउनुभयो भने पहाडिया महिलाहरूको समस्या हैन छुट्टै खालको छ। अब यहाँ आएर अलिकति हामी अलि मसिनो भूगोलमा बसेका छौँ, यहाँका महिलाहरूको समस्या छुट्टै खालका छन्। यी सबै कुरालाई समेटेर अगाडि बढ्ने, त्यो कानुनले पनि सम्बोधन गर्ने हैन, हामीले सामाजिक रूपले पनि हैन न्याय दिएर अगाडि बढ्ने कुरामा हामी सबै एक ढिक्का हुनुपर्छ। त्यसको लागि हामीले मेहनत गरिराखेका छौँ हाम्रो कर्णाली प्रदेश सभाबाट।
हजुर हजुर, तपाईँको भनाइ चाहिँ के छ म्याम? महिलाहरूका समस्या महिलाहरूका मात्रै हुन् कि राज्य, पुरुष र राज्यको पनि हो?
होइन, महिलाहरूको समस्या महिलाहरूको मात्रै हो भन्ने कुरा भन्दा पनि तर त्यो इस्युमा चाहिँ पुरुषहरू पनि बोलिदिनु पर्यो कि जबसम्म पुरुषहरू राज्य अलि राज्यको त कानुन बनिसकेको छ, राज्य अब त्यो ल हामीले त्यो कार्यान्वयन गऱ्यौँ भने सायद राज्य बोलेकै हुने ठहरिन्छ, तर त्यहाँ पुरुषहरू पनि बोलिदिनु पर्यो कि यहाँ त जसको मुद्दा त्यही मात्रै बोल्ने हुन थाल्यो।
बोलिदिनु। हजुर, सबै बोलिदिनु पर्यो होइन, सपोर्ट गर्नु पर्यो भन्नु खोज्नु।
बोलिदिनु पर्यो, सपोर्ट गर्नु त सबैले पर्यो नि।
हजुर
अब महिलाको इस्यु महिलाले उठाउने, दलितका इस्यु दलितले उठाउने, पुरुषका अब छुट्टै छ भने आफ्नो खाले उठाउने, त्यसो गर्यो भने यहाँ हुँदैन। जबसम्म यो सबैले सबैका मुद्दा आफ्नै हो, हाम्रै राज्यको, हाम्रै प्रदेशको, हाम्रै दाजुभाइ दिदीबहिनीको, हाम्रै घरको जस्तो गरेर जबसम्म सोच्नुहुन्न उहाँहरूले तबसम्म यो प्रदेशमा जति हामीले सोचेको जस्तो त्यति सोचेको जस्तो हुन सक्दैन।
हजुर हजुर
त्यो गर्नुको लागि सबैले सोच्नुपर्छ। आफ्नो तह र तब्का छ, त्यो तह र तब्का नबोलेसम्म यहाँ कुनै एउटा जादुको छडी चाहिँ आमूल परिवर्तनै हुने खालको मैले देख्दिनँ। तर बोल्ने गर्नु पर्यो सबैले, महिलाको समान पुरुषले पनि बोलिदिनु पर्यो, अन्यले बोल्नु पर्यो।
हजुर
राज्यले त अब बोल्छ नै। अब हाम्रो प्रदेशको त अब अहिले हामी कानुन बनाउँदैछौँ, संविधानले केही कुरा दिएकै कारणले हामी यतिसम्म आइपुगेका छौँ र हाम्रा प्रदेशका कुरा अझै फरक होलान्।
हजुर हजुर
यो प्रदेशमा हामी भनिराखेका छौँ अन्य प्रदेशभन्दा हाम्रो प्रदेश फरक खालको छ।
हजुर
यहाँ रहनसहन फरक छ, यहाँको भूगोल फरक छ, क्षेत्र फरक छ, यहाँको जनसङ्ख्याहरूको पनि एकदमै फरक फरक खालका छन्।
हजुर। अब हजुर, अब कर्णाली प्रदेशमा बालविवाह होइन, बालविवाह, बहुविवाह, महिला हिंसा, यस्तो थुप्रै हिंसाहरू छाउपडी कति मान्छेहरू सर्पले टोकेर गोठमै बस्नुपर्ने अवस्था छ। यहीँ पश्चिममा पनि सुर्खेतमै पनि त्यो खालको छ होइन। अब जुम्ला, मुगु, डोल्पा त अब भन्ने त्यहाँ त अब धेरै छ। अब यो प्रथा हटाउनलाई चाहिँ, यो विकृति हटाउनलाई चाहिँ तपाईँहरूले नीति नियम चाहिँ के बनाउनु भएको छ? आजसम्म केही कामहरू गर्नुभएको छ कि नै? कतै कुनै ठाउँ अब सुर्खेतमा हुन्छ नि, ल छाउपडी हट्यो है भन्ने ठाउँ कुनै त्यस्तो नमुना भेट्नु भएको छ?
समाजमा रहेको विकृतिहरूको अन्त्य गर्नका निम्ति पहिलो कुरा त राज्य नै तयार हुनुपर्छ, राज्यले नै अब होइन प्रोसेसहरू अगाडि बढाउन पर्छ र त्यसका निम्ति हामीले अब संविधान त हामीले धेरै कुराहरू व्यवस्थापन गरेका छौँ र संविधानकै अधीनमा रहेर हामीले केही कानुनहरू पनि निर्माण गरेका छौँ। जस्तो अब यो छाउपडीकै विषयमा पनि, त्यसपछि बोक्सी प्रथा छ होइन, महिला हिंसाको विषयमा पनि, महिला हिंसा अन्त्य गर्नका निम्ति पनि एउटा सङ्घीय संसदमा कानुन बनेको छ र सङ्घीय संसदले बनाएको कानुनको आधारमा हामीले प्रदेश स्तरमा पनि त्यो प्रकारको कानुनहरू बनाउन जरुरी छ र त्यो कानुन बनाउने प्रक्रियामा हामी लाग्ने नै छौँ।
बोक्सी प्रथा, हजुर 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 हजुर
र जस्तो समाजमा थुप्रै प्रकारका विकृतिहरू छन्, यो विकृतिहरूको अन्त्य गर्नका निम्ति फेरि राज्यले नै अभिभावकको भूमिका खेल्नुपर्ने हुन्छ र सँगसँगै होइन हामीले महिलामाथि भएका जुन प्रकारका विकृतिहरू हुन् त्यसको अन्त्यका निम्ति महिला सँगसँगै पुरुषहरू होइन, हामी पुरुषको विरुद्धमा होइन लड्ने, होइन पुरुषहरूको विरुद्धमा होइन कि जुन प्रकारको महिलामाथि लादिएको एउटा समस्या हो त्यो समस्यालाई हटाउनका निम्ति महिला पुरुष सँगसँगै होइन गयौँ भने फेरि हामीले यो प्रकारको विकृतिहरू हटाउन सक्छौँ।
पर्छ।
र कर्णालीको सन्दर्भमा जस्तो बालविवाहको कुरा गर्नुहुन्छ भने बालविवाहलाई अन्त्य गर्नका निम्ति अहिले देवानी संहिता जो पछिल्लो चरणमा होइन मुलुकी ऐनलाई संशोधन गरेर जुन देवानी संहिता बनेको छ त्यो देवानी संहितामा चाहिँ विवाहको उमेर होइन 20 वर्ष छोरीको पनि छोराको पनि वा केटा पनि केटीको पनि 20 वर्ष उमेर नपुगिकन विवाह नगर्ने भन्ने कुरा हामीले चाहिँ अब कानुनमा व्यवस्था गरेका छौँ। तर व्यावहारिक हिसाबले हेर्दाखेरि केही समस्याहरू अझै पनि हामीले देखेका छौँ, किनभने त्यो बालविवाह पनि कतै न कतै हाम्रो आर्थिक अवस्थासँग जोडिएको छ होइन।
हजुर हजुर हजुर
पहिलो कुरा त अशिक्षाको कुरा पनि भयो, अशिक्षाको कारणले पनि भनौँ न एउटा उमेर पुगेर विवाह गर्दा र उमेर नपुग्दै बालविवाह गर्दा आउने स्वास्थ्यमा समस्याहरू होइन, त्यो आमाको बच्चाको स्वास्थ्यको समस्याको कुराहरू पनि हामीले बुझ्नुपर्छ एउटा कुरा।
हजुर हजुर
अर्को कुरा अब हामीले अशिक्षाका कारण सन्तानहरू बढी जन्म हाम्रो प्रदेशमा त होइन अहिले सहरी क्षेत्रमा कम हुँदै गएको भए पनि पहाडी क्षेत्रहरू हिमाली क्षेत्रमा त अझै पनि सन्तानहरू धेरै जन्माउने छ होइन, र जन्मेका सन्तान सबै के अरे बच्ने अवस्था छैन, केही मर्ने अवस्था नै छ।
हजुर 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 हजुर
त्यो अवस्था एकातिर छ भने अर्कोतिर अब धेरै सन्तान भएपछि अब त्यो सन्तानको लालन पालन होइन शिक्षा दीक्षा त्यो सबै कुरामा चाहिँ आर्थिक हिसाबले पनि मेन्टेन गर्न नसक्ने खालको अवस्था पनि छ कतिपय परिवारहरूको। त्यो अवस्थामा पनि बालविवाह गरिदिने खालको एकातिर हामीले देख्छौँ भने अब जस्तो छाउपडीकै कुरा गर्नुहुन्छ भने भिन्न प्रकृतिको छाउपडी सुर्खेतमा पनि छ। सुर्खेतको पश्चिममा त होइन तपाईँले भनी पनि हाल्नुभयो, त्यहाँ छाउगोठ नै बनाएर अब बसेको अवस्था र अब हिजोका दिनहरूमा एकदम एकदम राजधानी भएकै जिल्लामा चाहिँ त्यो छ होइन, त्यसको प्रभाव छ र त्यसलाई चाहिँ हामीले होइन एउटा छाउगोठ भत्काएर मात्रै पनि त्यो भत्किँदैन, त्यो त एउटा धर्मसँग पनि जोडिएको छ होइन, यो धर्मसँग जोडिएको छ।
बनाछन्। अब यो त कर्णाली राजधानीको नजिकै हो नि त होइन, यो नजिकै हो नि त, न के हो नि त त्यो त। हुँदैन गयो। हो हो
धर्मका कारण देवी देवता रिसाउँछन् भनेर अनि महिनावारी भनेको त प्राकृतिक नियम हो, त्यो प्राकृतिक नियमलाई हामीले राम्रोसँग बुझ्यौँ भने त त्यो देवी देवता रिसाउने कुरा होइन होइन।
होइन होइन,
हामीले हाम्रो स्वास्थ्यको कुरा हामी सफा सुग्घर बन्नुपर्छ त्यो बेलामा। एकातिर त्यो विषय चाहिँ अब विगतमा फरक ढङ्गबाट पनि सुरुवात भएको हामीले बुझ्छौँ, किनभने त्यो बेलामा हामीले लगाउने लुगाहरू एकदम कम मात्रामा पाउने स्थिति थियो र त्यो बेलामा महिनावारी हुँदाखेरि जुन होइन ब्लडहरू होइन बाहिर देखिने अवस्था थियो, त्यो बेलामा सफा सुग्घर बनाउनका निम्ति फोहोर नहोस् भनेर पनि बाहिर राखेको हुनुपर्छ त्यो बेलामा।
हजुर हजुर एकदम।
तर अहिलेको अवस्था त्यो छैन, हामी फरक ढङ्गमा होइन फरक परिस्थितिमा छौँ।
अब हुन्छ।
त्यो कारणले पनि हाम्रो स्वास्थ्यको कुरा हामीले बुझ्नुपर्छ। धर्मका कारणले होइन यो कुनै देवी देवता लाग्ने कुरा पनि होइन। अब हामी स्वयं महिला हो, हामी पनि महिनावारी हुन्छौँ र हामीले हाम्रो घरमा माइतीमा होइन अहिले मैले चाहिँ बार्दिनँ त्यो होइन महिनावारी हुँदाखेरि होइन।
अरू तपाईँको घर अरूले त बार्नुहुन्छ नि?
मेरो घर परिवारमा मेरो होइन देउरानी जेठानी मेरो छोरीहरू कसैले पनि हामीले महिनावारी हुँदाखेरि हामी सरसफाइमा ध्यान दिन्छौँ, तर त्यसरी होइन अब भान्सै नछुने, अरू कामै होइन नगर्ने वा छुट्टै कोठा प्रयोग गर्ने हामी त्यस्तो चाहिँ गर्दैनौँ।
हजुर हजुर, तपाईँलाई धन्यवाद।
त्यो प्रकारको स्थिति छ।
म्यामले भन्नुभयो अनि के अरे त्यो धर्मका कारणले देवी देवता रिसाउँछन् होइन, मान्छेलाई छाउगोठ भत्काएर पनि केही हुँदैन, तर तिनीहरूलाई सचेत बनाउनको लागि यस्तो गर्नु हुँदैन, यस्तो गरे पाप हो होइन, भोलि त्यो छाउपडी बाँड्दाखेरि मान्छेहरूले विभिन्न समस्याहरू आउँछन्, मान्छे कतिपय सर्पले टोकेर मरिरहेछन्, कतिपय बलात्कारीको शिकारमा परिरहन्, बलात्कारी महिलाहरू कतिपय मृत्युको अवस्थामा पुगेका पनि छन् होइन, तिनीहरूलाई सचेत गराउनुको लागि के भूमिका खेल्नु पर्ला?
भूमिका खेल्ने, तिनीहरूलाई अगाडि बढाउने, तिनीहरूलाई सचेत बनाउने, धर्म कर्म भन्ने कुरा त्यो मान्छेले बनाएको कुरा, मान्छेले मानेर बनाएर मानेको कारणले त्यो भएको हो होइन भन्ने कुरा कसरी बुझाउने? अब त्यो पार्टीसँग सम्बन्धित जनवर्गीय सङ्गठनहरू हुन्छन्, त्यहाँ महिला सङ्गठनहरू हुन्छ, त्यहाँ दलित सङ्गठन हुन्छ, त्यहाँ पार्टी सङ्गठन हुन्छ। त्यो सम्बन्धित पार्टीहरूले पनि त्यो आफ्नो कार्यक्रम बनाएर लिनुपर्छ। एउटा रूपान्तरणको एउटा पक्ष त्यो पनि हो, एउटा जनचेतनामूलक कार्यक्रम, एउटा सरकारले नै होइन सरकारी कार्यक्रम नै अब सामाजिक रूपान्तरणको निम्ति होइन यो होइन यो केही पनि होइन भन्ने कुरालाई अलिकति अहिलेको विज्ञान प्रविधिको विकासको यो सबै कुरालाई होइन जानकारी दिने र यो कुरा बेकार हो, यो होइन, तपाईँ हामीले मानेको कारणले भएको हो भन्ने कुरालाई चाहिँ यो सरकारको एउटा माध्यमबाट पनि जनचेतनाका कार्यक्रमहरू लैजाने र रूपान्तरणको प्रक्रियाबाट अगाडि बढाउने।
लिनुपर्छ, जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो।
यहाँ त कस्तो भएको छ भने ल छाउपडी प्रथा छाउ गोठहरू भत्काउनु पर्छ भनेको छ, उनको मनबाट भत्काइन्न, गोठ भत्काइन्छ होइन।
गोठ भत्काइन्छ,
उनको मनमा भएको जो घर गरिराखेको जो रूढिवाद छ होइन, जो एकदमै जकडिएर बसेको रूढिवाद छ, त्यो रूढिवाद भत्काउनु पर्ने छ क्या। रूढिवाद मनबाट त्यो रूढिवाद भत्कायो भने त्यो छाउगोठ भत्के पनि त्यो फेरि बन्दैन। मनबाट नभत्किँदासम्म त्यो छाउगोठ कसैले गएर भत्काए पनि फेरि त्यो मनबाट भत्किया छैन, त्यो त फेरि बनिहाल्छ होइन, त्यो कुनै न कुनै रूपले बन्छ।
त्यहीबाट मनैबाट भत्काउनको लागि केही रणनीति त चाल्नु पर्यो होइन, त्यसका लागि जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ भनेर भन्नुभयो।
हो, चाल्न पर्यो। त्यो हो जनचेतनामूलक कार्यक्रम आवश्यक हुन्छ।
अनि म्यामलाई चाहिँ के लाग्छ यसको विषयमा?
मलाई यो छाउपडी प्रथाको बारेमा यो अब नछुने भन्छौँ हामीले, नछुने भन्ने कुरा के लाग्छ भने यो मान्छेको सोचाइमा मात्रै फरक भएर हो।
हजुर हजुर
यो एउटा फुल हो भनेर बुझ्नु पर्यो नि, किनभने फुल नफुलिकन फुल फुलाउनुको लागि कोपिला लाग्छ, त्यो त्यस्तै हो। त्यो फुल हो एउटा, त्यो फुलले चाहिँ भोलि यो गर्यो भने हामी कहाँ कोपिला लाग्छ हो, त्यो फुल हो।
हजुर हजुर हजुर।
फुललाई हेर्दा मान्छेले जतिसुकै नराम्रो भए पनि राम्रो देख्ने, त्यसलाई टिपाउँ टिपाउँ भन्ने हेरिरहने, तर त्यो फुललाई चाहिँ घृणा गर्ने के भन्ने त्यो हो। त्यसलाई एउटा मान्छेलाई हामीले यो खालको यो फुल हो, यो भोलि फक्रिन्छ, यसले भोलि हामीलाई फक्रिएपछि एउटा सन्तान दिन्छ, सन्तान दिनुको लागि नै फुल फुलेको हो भनेर बुझाउनु किन नसक्ने?
तपाईँले पनि बुझाउनुहुन्छ होला, तपाईँको छरछिमेक नजिकै पनि यहाँ सुर्खेतमा पनि कतिपय मान्छेले बाँडिरहेको अवस्था पनि देख्छौँ हामी।
बुझाउनु पर्दछ।
अनि तपाईँले त्यो अवस्था देखेको बेला, आँखाले देखेको बेला चाहिँ तपाईँले कसरी भन्नुहुन्छ, उहाँलाई कसरी सम्झाउनुहुन्छ?
होइन, हामी यही भन्छौँ। अब हामीले पनि बार्ने त अहिले छँदै छैन हामी कहाँ, सानोदेखि ठुलोसम्म पनि।
हजुर, पहिला त बाँड्नुहुन्छ होला।
पहिला त होइन, हामी पनि, मै पनि 9 दिनसम्म म अर्काको घरमा बसेको हो। पहिला त झन् दाजुभाइले पनि नदेख्ने, बाबुआमा नदेख्ने, चेलीबेटीले मात्र देख्ने चलन थियो। 9 दिनसम्म टाढा लगेर एउटाको घरमा लगेर राखेर म पनि यहाँसम्म आइपुगेको हो।
हजुर हजुर
किन त्यो 9 दिनपछि साँझमा त्यही पनि घुम्टो हालेर घुम्टा हालेर लगेर घरमा गइसकेपछि त्यति बेला गुन्यु चोलो पनि दिने भन्ने थियो। फेरि हामीलाई त्यति बेला धोती लाउने चाहिँ दिने, अनि तर हामी फराक सुरुवाल लाउँथ्यौँ, तर त्यति बेलामा मलाई चाहिँ लुङ्गी दिएको थाहा छ।
हजुर हजुर। पहिलोचोटि भएपछि कपडाहरू दिने भन्ने हुन्छ होइन? हजुर
अब धोती लाउने दिन भनेर साँझमा घुम्टा हालेर रुमाल चाहिँ गरेर उही ठ्याक्कै बेहुली चाहिँ गरेर लगेर टिको सिको लगाइदिएर भगवान्ले त्यो दिन चोखो भयो छोरी भनेर घरभित्र आएर सबैले मुख हेरे हो।
हजुर।
हामी अब त्यो हेरेर भोगेर आएकाले त अहिले त धेरै परिवर्तन गर्दैछौँ हामी आफैबाट भयो।
गर्दैछौँ। हजुर
अनि मेरा छोराछोरीलाई मैले घरमा त्यो पहिलोचोटि पनि म बाहिर राखेन, अब पछिल्लोचोटिको झन् पुरा अब अहिले त गर्ने कुरो भएन, आफ्नै घरभित्रै हुन्छन्, खाना पकाउँछन्, खुवाउँछन्, सबै गर्छन्।
हजुर हजुर
हामीले त्यो छैन र समाजमा पनि यो होइन, यो राम्रो कुरो हो। सफा सुग्घर हुनुहोस्, सफा सुग्घर हुनुपर्छ, अरू नराम्रो
हजुर। अब हामी धर्मकै बिचमा आयौँ होइन, अब तिजको माहौल पनि चलिरहेछ। अब धर्मकै बिचमा आइसकेपछि फेरि म धर्मकै कुरा जोड्छु। अब तिजको माहौल आइरहेछ घर परिवारको स्वास्थ्यको लागि अनि आफ्नो श्रीमानको आयुको लागि भनेर, अनि विवाहित महिलाले चाहिँ त्यो गर्छन् अनि अविवाहितले चाहिँ राम्रो श्रीमान पाऊँ भनेर निर्जल व्रत बस्ने गर्नुहुन्छ उहाँहरूले होइन। त्यसको बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ, त्यो राम्रो हो या नराम्रो?
होइन। स्वास्थ्यको लागि त्यो निर्जलै बसेर पनि स्वास्थ्यको लागि राम्रो हो भन्न म भन्दिनँ है।
हजुर।
बस्नुहोस् एक दिनको लागि, आफ्नो केही गर्नुपर्छ भने एक दिन हो एक छाकको लागि। तर यहाँ के छ भने धर्मको नाममा पानी नै नखाने भन्ने कुरो छ।
पानी
पानी नै नखाएर बस्ने भनेर साँझ मात्रै आफ्नो त्यो के अरे श्रीमानको त्यो लागि अन्त जलसल खाने भन्ने, जलसल खाएर अनि बल्ल मात्र अनि खुलेर अनि उहाँहरूले खाना खाने रहेछ होइन।
हजुर हजुर।
त्यसरी होइन, अब व्रत बस्नुहोस्, रमाउनुहोस्, नाच्नुहोस्, तर भएका फलफुलहरू खानुहोस्, आफ्नो स्वास्थ्यलाई स्वच्छ बनाउनुहोस्। त्यो निराहार व्रत बसेर कहीँ गएर ढलियो भने उठ्ने। अब अहिलेको एक त हाम्रो खानपिनकै कारणले हाम्रो यो सबै कुरो यो तरकारीहरूमा विषादी छ, हरेक कुरामा विषादी हालेका खानपिन खाएका छौँ, त्यसै हामी रोगी छौँ। अझ निराहार भनेर हामी छपक्कै पानी नै नखाएर बस्यौँ भने कहीँ कतै मन्दिरै गयौँ भने पनि त्यही मन्दिरमा पनि ढल्ने अवस्था हुन्छ र उठ्ने अवस्था हुँदैन। तर त्यसरी व्रत चाहिँ दिदीबहिनीहरूले नलिउँ, होइन, नलिने, त्यसरी नलिने, व्रत चाहिँ लिने तर त्यसरी नलिउँ, निराहार नबसौँ, खाउँ पिउँ यता।
हजुर, नलिनु भन्नुहुन्छ। हस्, हुन्छ। तपाईँले पनि लिनुहुन्छ होइन व्रत त?
होइन, मैले त लिँदैन, मैले पहिला पनि अब बच्चामा त अलिअलि लियो होला, थाहा भएन, म लिँदैन, ल्याएको छैन।
ए अनि हस् हुन्छ। अनि तपाईँको चाहिँ धारणा के छ यसमा व्रत लिने हो?
यो व्रत चाहिँ, यो व्रत को कुरा यो स्वास्थ्यसँग सम्बन्धित कुरा छ होइन।
हजुर हजुर।
अब श्रीमानको लागि, श्रीमानको दीर्घायु त श्रीमानलाई अलि होइन विषादी रहित खाना खुवाएर होइन उसलाई खुसी बनाएर पो ऊ होइन दीर्घ जीवन जिउने होला नि त।
हो हो, खुट्टाको पानी खाए
तर अब आफू चाहिँ पुरै अब होइन झन् उसलाई छिटै एक्लो बनाउने र दुःख दिने होइन, एकल बनाउने।
त्यो चाहिँ हो।
अब जहाँ गयो त्यहीँ ढलेर ढल्या ठाउँबाट उठिन्छ भन्ने ग्यारेन्टी त छैन नि त, ढल्या ढले पनि हुन सकिन्छ।
छैन छैन।
झन् ऊ एकल भएर झन् दुखी बनाउने स्थिति छ क्या यो परम्पराले। त्यसैले यो परम्परालाई हाम्रा महिला दिदीबहिनीहरूले बिस्तार होइन यसलाई चाहिँ क्रस गर्नुपर्छ। समाज विज्ञानको एउटा विकास प्रक्रिया यहाँसम्म आइसक्यो। यो रूढिवाद र परम्परामा हामी कोही पनि नफसौँ होइन। आफ्नो दीर्घ जीवनको लागि, श्रीमानको दीर्घ जीवनको लागि, हामी स्वस्थ रहनको लागि होइन हाम्रा धेरै अरू तरिकाहरू छन् होइन। यो धर्म कर्मबाट होइन यो निराहार बसेर कोही श्रीमानको कोही आफ्नो केही पनि हुन्न होइन। त्यसैले यो बारेमा हामी चाहिँ सबै स्पष्ट हुनुपर्छ र यो चाहिँ यसलाई चाहिँ बिस्तारै हटाउनुपर्छ भन्ने नै हो। रमाइलो गर्ने कुरा गर्नुपर्छ।
तपाईँ बस्नुभयो कि नै कहिलेकाहीँ?
म व्रत बसेको छैन, म बस्दा पनि बस्दिनँ होइन। त्यसैले अब बसेको पनि छैन, त्यसरी अब म त्योप्रति विश्वास पनि छैन। त्यसैले।
हजुर। अब म्यामलाई सोध्न चाहेँ मैले, अब कर्णालीकै माननीय महिला माननीय आइसकेपछि एउटा कानुन बनाउने त्यसमा हुनुहुन्छ होइन। अब भनेपछि कर्णालीको अवस्था एकदम नाजुक पनि देख्दैछ, पहिलाभन्दा त केही सुधारमा आइरहेको छ आउन त। अब महिलाहरूलाई स्वाभिमानी र आत्मनिर्भर बनाउन चाहिँ के गर्नु पर्ला?
महिलाहरू स्वाभिमान आत्मनिर्भर बन्नका निम्ति पहिलो कुरा त महिलाहरू पनि होइन हिजोभन्दा आज केही जागरुक छ होइन।
हजुर हजुर
यो जागरुकता जुन राजनीतिक परिवर्तन हो, यो परिवर्तनले लिएको छ। हिजोका दिनहरूमा महिलाहरू सँघार नाग्न हुँदैन, घरको सँघार नाग्न हुँदैन र घरबाट बाहिर जाँदाखेरि कोही न कोही अभिभावक पनि जस्तो पुरुषहरू जस्तो आफूभन्दा सानो भाइ छ तर पनि ऊ आफ्नो एउटा अभिभावकको रूपमा कतै जानु पर्दाखेरि साथी लिएर जाने चलन थियो।
हजुर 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 हजुर
र म तपाईँलाई एउटा उदाहरण पनि दिन्छु, जस्तो होइन हामी पाँचजना महिलाहरू हिँड्दै गरेको बेलामा हामीलाई सोध्ने प्रश्न कस्तो हुन्छ नि, ओहो तिमीहरू एक्लै आएको भनेर सोध्नुहुन्छ कि।
हजुर हजुर हजुर, हो हो,
हामी त 5-6 जना हुन्छौँ होइन, तर एक्लै भनेर भन्नुहुन्छ। किन उहाँहरूले एक्लै भनेर प्रश्न गर्नुभयो भने हाम्रो बिचमा पुरुष हुँदैन, त्यो भावनाले एक्लै भन्ने प्रश्न गर्नुहुन्छ नि।
एक्लै, हो
त्यो अवस्थाबाट हामी धेरै अगाडि बढिसकेका छौँ। अहिले हामी होइन एक्लै होइन, हामी आफै आफै पनि केही गर्न सक्छौँ महिलाहरूले भन्ने तहमा पुगिसकेको अवस्था चाहिँ छ होइन।
हो,
त्यो अवस्थामा हामी पुगिसकेका छौँ र अब राजनीतिक अवस्था पनि एउटा परिवर्तन भएको छ होइन। राजनीतिक हिसाबले पनि एउटा नेतृत्व गर्ने तहसम्म महिलाहरू पनि आएको अवस्था छ। आर्थिक हिसाबले पनि हिजोभन्दा आज अलि आत्मनिर्भर बन्ने प्रक्रियामा हामीले देखेका छौँ।
हजुर
मैले के उदाहरण दिन्छु भने हाम्रो यही सुर्खेतकै कुरा गर्नुहुन्छ भने हिजोका दिनहरूमा थुप्रै महिलाहरू आत्महत्या गरेको, सुसाइड गरेको हामीले देख्थ्यौँ।
हजुर, हो हो,
किनभने उसले जीवन नै देख्थेन के होइन, परिवारबाट हिंसा हुने अवस्था थियो, माइतीमा गएर शरण पाउँदैन थियो र समाजमा उसले कुनै केही गर्न सक्ने अवस्था नहुँदाखेरि के गर्ने भन्दा लास्टमा उसले विकल्पको रूपमा आत्महत्या गर्ने अवस्था थियो भने आजको दिनहरूमा आत्महत्या होइन, मैले केही गर्न सक्छु होइन, जीवन एकपटक पाइन्छ, त्यसले गर्दा बरु मैले गिट्टी कुटेर हुन्छ वा तरकारी बोकेर बिक्री गरेर हुन्छ, मैले आफ्नो जीवन पाल्न सक्छु भनेर थुप्रै देखेको छु।
हजुर हजुर
र अहिले पछिल्लो चरणको कुरा गर्नुहुन्छ भने महिलाभन्दा पुरुषको बरु आत्महत्याको होइन एउटा मात्रा चाहिँ के त्यो बढेको छ होइन। त्योबाट हेर्दा पनि के हुन्छ भने हुन त अब महिलाको तुलना गर्दाखेरि अहिले पुरुषको मात्रा बढेको छ, पुरुषहरू नै आत्महत्या गरून् त्यो तहमा होइन होइन, पुरुषहरूले पनि आत्महत्या गर्न हुँदैन, महिलाले पनि आत्महत्या गर्न हुँदैन, किन जीवन एकपटक पाउने हो।
हजुर
त्यसले गर्दा हामीले आर्थिक हिसाबले पनि केही गर्न सक्छौँ भन्ने एउटा प्रकारको होइन सोचसहित हामीले केही गरेर पनि सुरुवात गरेपछि हामी त्यो स्तरमा पनि पुग्छौँ। र अर्को कुरा समाजमा पनि पहिलाभन्दा आज अझ विकृतिहरू अलिक कम हुँदै गएको छ, परिवेश फरक भएको छ। फरक परिवेशसँगै होइन आस्थाहरू त मान्छेहरूका आफ्नै हुन्छन् होइन, राजनीतिक आस्थाका कुरा होला, धार्मिक आस्थाका कुराहरू होला। हामी आफ्नो धर्ममा आस्था राख्नेहरूले आफ्नो धर्म अनुसारका पर्वहरू पनि हामी मनाउने गर्छौँ होइन। धार्मिक हिसाबले अब राम्रो कुरालाई चाहिँ हामी स्थापित गर्दै जाउँ होइन, त्यो धर्मभित्र पनि यदि नराम्रो कुरा छ भने त्यसलाई चाहिँ विस्थापित गर्ने प्रक्रियामा जाउँ। त्यो ढङ्गबाट जाँदाखेरि जस्तो कानुनी हिसाबले कुरा गर्नुहुन्छ भने अब कानुनहरू निर्माण गर्ने प्रक्रियामा छौँ र त्यसका निम्ति जस्तो एउटा जनप्रतिनिधि होइन, अब कर्णाली प्रदेशको एउटा सदस्यहरू छौँ हामी आज होइन, सहभागी पनि भएका छौँ तपाईँको यो कार्यक्रममा होइन।
हजुर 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 हजुर, आफै नमुना पनि हुनुहुन्छ महिलाहरूको लागि होइन।
हो
पहिला घरबाट बाहिर निस्किनै दिनुहुन्थेन, तपाईँहरूले पनि कति चुनौती गरेर योसम्म आउनु भएको होइन।
थिएन, एकदम धेरै स्ट्रगल गरेर होइन, हामीले धेरै सङ्घर्ष गरेर हामी यो स्थानसम्म आएका छौँ र थुप्रै दिदीबहिनीहरू थुप्रै क्षेत्रमा के जस्तो प्रशासनिक क्षेत्रमा अहिले ब्युरोक्रेसीमा हेर्दाखेरि थुप्रै दिदीबहिनीहरू होइन एउटा अफिसर लेभलमा होइन काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर,
आखिर जिम्मा पाएपछि, अवसर पाएपछि त गर्न सक्नु हुँदो रहेछ नि त।
हो हो हो,
त्यसले गर्दाखेरि महिलाहरू पनि आत्मनिर्भर बन्न सक्छन् र महिलाहरूले पनि नेतृत्व गर्न सक्छन् भन्ने कुराको उदाहरण हाम्रो अगाडि प्रशस्तै छ।
केही गर्न सक्छ त प्रशस्त।
त्यसले गर्दाखेरि अब कानुनी हिसाबले गर्ने कुरा आफ्नो ठाउँमा छ, हामी कानुनी हिसाबले गर्ने कुरामा छौँ र होइन थुप्रै होइन अब आफ्नो सेक्टरबाट सल्लाह सुझावहरू पनि होइन हामी माग्न चाहन्छौँ होइन, विभिन्न क्षेत्रबाट हामीलाई सल्लाह सुझावहरू पनि दिनुहोस्, कानुन चाहिँ एकदम स्ट्रङ बनाऊ होइन, कार्यान्वयन हुने बनाऊ भन्नका निम्ति।
हस्, हुन्छ।
र
कानुन बनाउने तपाईँहरू हुनुहुन्छ, तर त्यसलाई आधार मानेर आत्मनिर्भर बनेर महिलाहरू अगाडि आउनु पर्यो भन्न खोज्नु भयो होला होइन। एकदम तपाईँहरू
एकदम एकदम त्यो हो। र अर्को कुरा चाहिँ अब जस्तो हाम्रै प्रदेशको कुरा गर्नुहुन्छ भने अब अहिले प्रदेश स्थानीय तह र सङ्घ पनि छ र अब हामीले प्रदेशको कुरा गर्दाखेरि प्रदेशको बजेटमा पनि महिलाहरूलाई आत्मनिर्भर बनाउनका निम्ति कम्तीमा उद्यमशीलताको कुरालाई चाहिँ जोडौँ, के अरे रोजगारी सिर्जना गरौँ भन्नेतिरबाट हामीले चाहिँ केही कार्यक्रमहरू बनाएर पनि अगाडि बढ्ने त्यो सोच पनि बनाएका छौँ।
रोजगारी सिर्जना, महिलाहरूलाई उद्यमशील जस्तै सिलाइ कटाई त्यस्तो भयो, आत्मनिर्भर बनाउनको लागि त्यो त गर्नु पर्यो होइन। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
एकदम एकदम
त्यसको माहौल पनि चम्किरहेको छ होइन, बजारमा एकदमै छाइरहेको छ।
हजुर हजुर।
अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब तपाईँहरूले चाहिँ तिजको अवसर पारेर नेपाली कर्णालीवासीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
कर्णाली बसी अब विशेष गरेर होइन अब यो महिलाहरूकै पर्व हो होइन, महिलाहरूकै चाडपर्व र महिलाहरू भन्नाले पनि अब हिन्दू महिलाहरूको होइन पर्व हो। अब धर्मका नाममा तपाईँहरूले चाहिँ निराहार व्रत नबस्नुहोस्।
हजुर
व्रत बस्ने भन्ने कुरा एउटा स्वास्थ्यका निम्ति त्यति धेरै राम्रो कुरा होइन। स्वास्थ्यको निम्ति नै तपाईँ व्रत बस्ने भन्ने चाहनुहुन्छ भने बरु उपवास बस्नुहोस्, महिनाको एक दिन होइन उपवास बस्नुहोस्, त्यो स्वास्थ्यको निम्ति धेरै राम्रो हुन्छ। र अब श्रीमानको दीर्घायुको निम्ति होइन निराहार व्रत बसेर तपाईँहरूले त्यो श्रीमानको दीर्घायु हुन सक्दैन होइन।
हजुर
तपाईँले बरु श्रीमानलाई होइन अब श्रीमान श्रीमतीको एउटा सम्बन्धलाई सुदृढ गर्नुहोस्, सधैँ हाँसी खुसी जीवन बिताउनुहोस्। एक दिन मात्रै गरेर त्यो सुखी हुने स्थिति बन्दैन।
हजुर
सदा दिन हामी कसरी सुखी हुन सक्छौँ, कसरी खुसी हुन सक्छौँ र हामीले पाएको एकपटक पाएको जीवनलाई चाहिँ कसरी हराभरा बनाउन सक्छौँ भन्ने एउटा पोजिटिभ होइन सोच चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्।
हजुर हजुर
र यो हरितालिका तिज होइन हिन्दूहरूको महान पर्व छ। यो पर्वको अवसरमा चाहिँ कर्णालीवासी होइन दाजुभाइ दिदीबहिनी सबैलाई म एउटा जनप्रतिनिधि र नेकपाको एउटा संसदीय दल, कर्णाली प्रदेशको संसदीय दलको एउटा सचेतकको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर हुन्छ। हजुरले
मेरो पनि विशेष गरी हिन्दू धर्मावलम्बी महिलाहरूको लागि यो मनाइएको यो तिज पर्व उहाँहरू सबैलाई म कर्णाली प्रदेश सभाको उपसभामुखको तर्फबाट म हार्दिक शुभकामना बाँड्न चाहन्छु। र तिज पर्वलाई हामीले आफ्नो समुदायमा अथवा आफ्नो समाजमा मनाइराख्दाखेरि सबैले सहज पचाउन सकुन्, त्यहाँ कुनै भड्किलो होइन, अस्वाभाविक होइन हाम्रा प्रदर्शनहरू नहुन् होइन, जो कि अब एकदमै भिन्न खालको होइन, अब त्यहाँ कुनै एउटा ठाउँमा जाँदा धेरै गहनाले एकदम छपक्कै भएको ठाउँमा अर्को एउटा सामान्य साडी र एउटा पोते लगाएर जाने महिलाले नाच्नै नसक्ने त्यस्तो नहोस् होइन, सबैले नाच्न पाउन् त्यहाँनिर होइन, सबै सरल होइन स्वाभाविक ढङ्गले सबैले त्यो गीत गाउन पाउन्, नाच्न पाउन्, रमाउन पाउन्, त्यो खालको वातावरण बनोस् होइन। त्यो खालको वातावरणमा हाम्रा महिला दिदीबहिनीहरूले तिज मनाउन्, यही शुभकामना छ। धन्यवाद।
हजुर के सन्देश छोड्न चाहनुहुन्छ?
मैले पनि कर्णाली प्रदेश लगायत देशमा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा हिन्दू महिला दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै हामीले यहाँबाट म राजु नेपाली कर्णाली प्रदेश सामाजिक विकास समितिको तर्फबाट र म स्वयं राजु नेपालीको तर्फबाट सम्पूर्णलाई शुभकामना दिन चाहन्छु कि यो चाडले कोही हाँस्ने र कोही रुने चाहिँ नहोस्, सबैले घाँटी हेरी सबै रमाउन्, सबैले घाँटी हेरी हाड निलौँ भने जस्तै हामीले हाम्रो हरेक कुरो हेर्ने, हाम्रो आय आर्जन हेर्ने, सबै कुरो हेरेर हामीले चाड मनाउने, जो जहाँ छौँ हामी त्यहीँ खुसी हुने, त्यहीँ रमाउने र त्यही तरिकाले अगाडि बढ्ने र उहाँहरूको सबैको यो वर्षभरिको एकपटक आउने तिज हो, अर्को सालसम्म पनि उहाँहरू यस्तै खुसीका साथ रमाउँदै त्यो तिजसम्म पुग्नुहुनेछ भनेर सम्पूर्णलाई मैले शुभकामना दिँदै आफ्ना भनाइहरू यहाँ गरेँ।
सबै रमाउन् भन्ने। हजुर
हवस्, धन्यवाद।
हजुर हस् त। यति बेलासम्म कार्यक्रम हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो महत्त्वपूर्ण समय निकालेर यो कार्यक्रममा आइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कर्णाली प्रदेश हाँक्नुहोला, सबै विकृति विसङ्गति सबैलाई हटाएर एउटा कर्णाली प्रदेशलाई सुन्दर बनाउनु होला भन्दै तपाईँहरूको शुभकाल र तिजको पनि नजिकै आउन लागेको हरितालिका तिजको अवसरमा अवसर दिन चाहन्छु।
कर्णाली सांस्कृतिक मञ्च होइन कर्णाली सांस्कृतिक प्रतिष्ठानलाई पनि हाम्रो तर्फबाट धेरै धेरै अब धन्यवाद दिन चाहन्छौँ र तपाईँलाई पनि हरितालिका तिजको शुभकामना व्यक्त
Thank you. हस् त, धन्यवाद।
सम्पूर्ण परिवारलाई नै भन्नु पर्यो।
गर्न चाहन्छौँ। धन्यवाद।
सबै परिवारलाई हार्दिक।
तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लागे त्यस्तै प्रतिक्रिया दिनुहोला र काँक्रीबिहार टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आजको कार्यक्रम यही अन्त्य गर्छु। म गीता कटुवाल पनि बिदा हुन्छु। नमस्ते।